यो देश कहिले पनि बन्दैन, लेखेर राख्नुहोस्। यो देश कहिले पनि बन्नेवाला छैन, किनभने यो देश पहिल्यै बनिसकेको छ। पृथ्वीनारायण शाहले उहिले बनाइसकेका हुन्। तर यो देश जोगाउने ठाउँमा जो जो पुग्छन् तिनीहरू केही न केही आरोपी, केही न केही भ्रष्टाचारको आरोप लागेकै हुन्छ, हटाइएकै हुन्छ, हैन? केही न केही भ्रष्टाचारको आरोप लागेकै हुन्छ, दोषी देखिएकै हुन्छ। अनि निर्दोष, निष्कलङ्क, दुधले नुहाएको भन्छ नि, त्यस्तो चाहिँ को छ त? को छ त्यस्तो पवित्र मान्छे? को छ? हैन? अब मन्त्री बनाउने, 15 दिनमा हटाउने, 15 दिनमा हटाउने गर्दाखेरि तपाईँ र मेरो पनि मन्त्री हुने दिन आउँछ, पालो आउँछ छुट्टै छिट्टै। किनभने अब यस्तै पाराले त अनि सबैको पालो पुग्छ नि त मन्त्री हुने। तर साह्रै दुःखद कुरा हो कि अहिलेको सरकारद्वारा, अहिलेको यस्तो शक्तिशाली झन्डै दुई तिहाईको सरकारद्वारा पनि काम भएन भने, गर्न सकेन भने अथवा गर्न दिएन भने अब यो देश कहिले पनि विकास हुनेवाला छैन, कहिले पनि हुँदैन, लेखेर राख्नु, कहिले पनि हुनेवाला छैन। अनि सबैलाई यसरी आरोप लगाउने, हटाउने, कहिलेकाहीँ त त्यो सतीले सरापेको पनि सराप लागेको हो कि जस्तो लाग्छ कि कहिलेकाहीँ त सतीले सरापेर पनि त्यही सराप लागेको हो कि जस्तो पनि लाग्छ कि हाम्रो देशमा, हैन? कसैलाई गर्न दिँदैन यहाँ, हैन? कोही छैन शुद्ध पवित्र, सबलाई केही न केही लागिहाल्छ, आरोप लागिहाल्छ। को छ त शुद्ध? कसले विकास गर्छ यो देश?